बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपैयाँ फिर्ता लिने निर्णय गरेको छ। सोमबार बसेको बागमती प्रदेश सभाको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। यसअघि प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिएको भन्दै प्रतिपक्षी दलले विरोध गरेको थियो। मुख्यमन्त्री पौडेलले विभिन्न दलका अग्रज नेताको नाममा स्थापित संस्थाहरूलाई बिना भेदभाव प्रदेश सरकारले सहयोग गरे पनि मदन भण्डारी फाउन्डेसनको नाममा मात्रै विरोध हुनुको कारणबारे भोलिका दिनमा समीक्षा हुने जिकिर गर्नुभयो। उहाँले आगामी वर्षका लागि बीपी स्मृति प्रतिष्ठान, जीपी प्रतिष्ठानका लागि सहयोगका लागि माग आएकाले अब के हुने भन्ने प्रश्न उठेको बताउनुभयो। त्यस्तै मुख्यमन्त्री पौडेलले सरकारको सम्पूर्ण ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भएको जानकारी दिनुभयो। आगामी वर्षको बागमती सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना केन्द्रित हुने उहाँले जिकिर गर्नुभयो।
लोकतन्त्रको सुन्दर पक्ष नै यो हो कि हामीले फरक मतहरू, असहमति र असन्तुष्टिहरूलाई सम्मान गर्नुपर्दछ। यसर्थ माननीयज्यूहरूको भावनालाई सम्बोधन गर्दै मदन भण्डारी फाउन्डेसनलाई दिने भनिएको रकम फिर्ता गरिएको जानकारी गराउँदछु। त्यसो त सरकारले देश र जनताको हितमा जीवनभर त्याग र तपस्या र निष्ठापूर्वक लाग्नुभएका सबै पार्टीका प्रजातान्त्रिक आन्दोलनका अग्रज एवं आदरणीय व्यक्तिको नाममा गठित प्रतिष्ठानहरूलाई विगतदेखि नै बिना भेदभाव एवं पूर्वाग्रह नराखी केही रकम उपलब्ध गराउँदै आएको छ। यसै वर्ष पनि पुष्टबहादुर बोगटी स्मृति पार्क, तुलसीलाल स्मृति प्रतिष्ठान, सुवर्ण शमशेर प्रतिष्ठान, शहीद प्रतिष्ठान नेपाल भरतपुर, लोक कल्याण सेवा प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूलाई सहयोग उपलब्ध गराइसकेको छ। तर मदन भण्डारीको नामसँग जोडिएको विषय मात्र किन उठ्यो, भोलिको दिनमा समीक्षा होला नै। आगामी वर्षको लागि बीपी स्मृति प्रतिष्ठान र जीपी प्रतिष्ठान लगायत अन्य प्रतिष्ठानहरूबाट दर्जनौं मागहरू आइसकेका छन्। अब यी सबैका बारेमा के हुने भन्ने प्रश्न पनि उठेको छ। सम्मका 23 सरकारी, सामुदायिक, गैर सरकारी र निजी अस्पतालहरूसँग 1080 बेडमा कोभिड-19 का बिरामीको उपचार गर्ने गरी सम्झौता गरिएको छ। माननीय सभामुखज्यू, यी कार्यहरूसँगै महामारीको नियन्त्रण, रोकथाम र उपचारको लागि बागमती प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट समेत मूलत कोभिड केन्द्रित हुने जानकारी गराउँदछु। कोरोना महामारीको बहुआयामिक प्रभावलाई न्यूनीकरण गर्न उत्पादन एवं रोजगारी सिर्जना, स्वास्थ्य लगायतका अन्य पूर्वाधार निर्माण, सिप एवं उद्यमशीलताको विकास, व्यावसायिक कृषि लगायतमा समेत सरकारले विशेष जोड दिने।
बैठकमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमकटेलले अहिले नेपालमा दलहरूलाई कमजोर बनाउन खोजिएको आरोप लगाउनुभयो। एमाले अध्यक्ष केपी ओलीले नै नेकपा विभाजन गराएर अहिले एमाले र अन्य दललाई पनि विभाजन गराउन लागि परेको उहाँको भनाइ छ। उहाँले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहेको जिकिर गर्नुभयो।
पार्टीमा पनि कमरेड केपी ओली होइन, बा भन्ने चाहिएको छ। बा भन्ने कमरेडहरू त्यहाँ चाहिएको छ। अब बा भन्नेलाई कमरेड भन्ने कि नभन्ने? अब संसदभित्र पनि बा भन्ने मान्यहरू चाहिएको छ, बाले ठिक भन्नुभयो भन्ने चाहिएको छ। यही हो हामीले लोकतन्त्रलाई के गरी स्वीकार गरेको? वाद विवाद, प्रतिवाद, संवाद। वाद विवाद गर्दै संवादमा जाने होइन, संवादबाट निष्कर्षमा जाने होइन। अनि हामीलाई यही चाहिएको हो। दलभित्र फाटो पारिएको छ। एकीकृत दल अदालतको आदेशमा विभाजित गराइयो अनि आफ्नै दल विभाजित गराइयो। अरू दलहरूमा विभाजन गराउने प्रयास सुरु भएको छ। के गर्दा दलहरू विभाजित हुन्छ? यसरी यो लोकतन्त्र बलियो हुन्छ? यो लोकतन्त्र जनताको आशा अपेक्षा यत्रो रगत बगेर ल्याएको लोकतन्त्र, यो गणतन्त्र बलियो हुन्छ? त्यसैले अहिले जो फेरि प्रतिनिधि सभा विघटन भएको छ, यो नाटक दुनियाँले देखेको छ। उस्तै परे दिनदिनै राष्ट्रको नाममा सम्बोधन हुन्छ, पत्रकार सम्मेलन हुन्छ बालुवाटारमा बसेर। मैले त योभन्दा अगाडि पनि भनेको छु, नजादिदो ढङ्गले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहनु भएको छ।
त्यस्तै बैठकमा प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्यले सत्तामा बसेकाबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको धारणा राख्नुभयो।
हामी विकास र समृद्धिको बाटोमा जसरी अगाडि बढ्न खोजिरहेछौँ, छलफल गरिरहेछौँ, त्यसले एउटा सार्थकता पाउनेछ। होइन भने त्यो काम हुँदैन, त्यो जनताले चाहिँ त्यो अधिकारलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले मेरो एकदमै चिन्ता माननीय सभामुखज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो संविधान कतै चाहिँ नि हाम्रो चाहिँ हाम्रै कारणले, नेतृत्वकै कारणले र सत्तामा बस्नुभएकै चाहिँ नि नेतृत्वको कारणले गर्दाखेरि अप्ठ्यारोमा स्थितिमा चाहिँ नपुगोस्, त्यो गुम्ने स्थिति नहोस् भन्ने कुराहरू चाहिँ नि यही अधिवेशनमा पनि अलिकति छलफल चलोस्, भावनाहरू व्यक्त होस्, समस्याहरू व्यक्त होस्। हामीले कसरी चाहिँ यसलाई चाहिँ सहज बनाउने हो, कसरी बचाउने हो, कसरी सुदृढ गर्ने हो, कसरी एकताबद्ध भएर अगाडि बढाउने हो भन्ने कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य सदस्यज्यू।
त्यस्तै कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसद विघटन गरेर जनताको व्यवस्थालाई कमजोर गर्ने काम प्रधानमन्त्री ओलीले गरेको आरोप लगाउनुभयो।
149 जनाको लिएर जाँदाखेरि प्रधानमन्त्री नियुक्त नगर्ने अनि म अब छैन, बहुमत ल्याउन सकिनँ, मैले चाहिँ के छ भने अब म सम्भव छैन भने मान्छेले फेरि चाहिँ के छ भने मसँग बहुमत छ र चाहिँ मलाई प्रधानमन्त्री कायम गर भन्ने अनि संसद विघटन गर्ने र यो जनताको व्यवस्थालाई कमजोर गर्ने काम आज केपी शर्मा ओली प्रधानमन्त्रीबाट भएको कुरा दुनियाँलाई जगजाहेर छ। त्यसकारण यस्तो मिचा प्रवृत्ति, यो किसिमले कम्युनिस्ट आन्दोलन, सिङ्गो लोकतान्त्रिक आन्दोलन भित्र अहिले चाहिँ के छ भने कम्युनिस्टमाथि प्रश्न चिन्ह खडा गरिएको छ। त्यसकारणले त्यो भरोसा जगाउन धेरै कम्युनिस्ट अब नेतृत्वले धेरै कुरा आज अन्तर्राष्ट्रिय जगत र देशभित्र विश्वास कायम गर्न, स्वयं लोकतान्त्रिक शक्तिभित्र विश्वास कायम गर्न अहिले कठिन अवस्था पैदा भएको छ। त्यसकारण आज हेर्ने हो भने मान्छे खोपको अभाव छ, भोकको अभाव छ। अहिले भोक, खोप र रोगबाट कसरी चाहिँ एउटा निकास दिने, प्रविधि र प्राविधिक र कसरी चाहिँ त्यो भवनहरू राम्रोसँग त्यसको भौतिक पूर्वाधार बनाउने प्रति चाहिँ आज केन्द्र सरकारदेखि प्रदेश सरकार आफ्नो क्षमता अनुसार त्यता लाग्नुपर्ने कि नपर्ने।
बैठकमा अन्य प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको आगामी नीति तथा कार्यक्रम र बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित गर्न सुझाव दिएका थिए।